केपी शर्माजीले बयान दिनको लागि नआइसकेपछि अब उहाँलाई पक्राउ गर्नको लागि प्रहरी परिचालन गर्ने अन्तिम तयारी गर्दैछ। यसलाई कसरी हेर्नु भएको छ? के उहाँलाई प्रहरी परिचालन गरेर पक्राउ लिनुपर्ने हो?
तपाईँ अरू 100 जना मान्छेलाई समाउनुहोस्, 1000 जना मान्छेलाई समाउनुहोस्, तपाईँको काम देख्नेवाला छैन। यहाँ दुईवटा मान्छेलाई समाउनुहोस्, तपाईँहरूलाई त छ नि भगवानै मान्छ क्या।
को कोलाई समात्नु पर्यो ठ्याक्कै भनिदिनुहोस्।
अब त्यो दिन गोली परदेशको प्रधानमन्त्री के हो एउटा उहाँ भइहाल्यो, अनि त्यो चाहिँ गृहमन्त्री के हो उहाँ हो होइन। अब त्यसलाई चाहिँ अर्डर मान्ने आइजिबी साहब पनि होला। दादागिरी र डनगिरीले देश चल्दैन हेर्नुहोस् है। कानुनी दायरामा उहाँहरूले ल्याउनुहुन्छ, उहाँहरू पनि आउनुपर्छ क्या। उहाँहरूले चाहिँ कानुनको सहारा लिने रे होइन, अनि कानुनको सहाराले उहाँहरूले चाहिँ लिनु नमिल्ने भने क्या। उहाँले के बिना काममा चाहिँ डनगिरी देखाएर उहाँहरू समाउनु ल्याउनु भने त, उहाँहरू के समाउने बित्तिकै फेरि उहाँहरू चाहिँ हत्यारा भयो त, ठगी भयो त, होइन नि। त्यो त इन्भेस्टिगेसनमा जो पनि आउनु मिलेन।
होइन, उहाँहरूलाई त छुनै मिल्दैन रे,
अनि त्यसो हो भने त देशमा कानुनै छैन भनेर मान्नु नि त। त्यसो भए कानुनै रहन्छ, कानुन त सबै उहाँहरूको लागि मात्र रहेछ कि गरिबको लागि रहेछ, हाम्रो लागि उहाँहरूले प्रयोग गर्ने रहेछ, उहाँहरूको लागि चाहिँ नहुने भएपछि त त्यो के कानुन त त्यसो भए।
कानुनी दायरामा ल्याउनुपर्छ होइन?
रवि दाईलाई पनि मैले भनेको थियो, रवि दाई तपाईँ जस्तो 3-4 जना मान्छे हुनुपर्ने थियो भनेर भने के। अनि दाइले थट मूर्ख, तिमी त मूर्ख रहेछौ मान्छे भने के। महात्मा गान्धी पनि एकजना होइन हो, सी जिनपिङ पनि एकजना होइन हो, अनि त्यसपछि तपाईँको ली क्वान you पनि एकजना होइन त हो भने, त्यही भएर रवि लामिछाने पनि एकजनै हुन्छ भने के। देश सोच्ने मान्छे एकैजना हुन्छ, एकैजनाको भिजनमा देश बन्छ, उहाँलाई सहकार्य दिने चाहिँ टन्नै मान्छेहरू हुन्छ क्या होइन।
हो,
अनि अरू चाहिँ त्यही आइफोन 6 प्लसहरू के कामै छैन हो।
त्यति धेरै शक्तिशाली छ होइन?
अपडेट त्यही भएर हामी त्यो अनुसारको जान्छौँ कि एकदम ढिलो भइसक्यो भनेर क्या, ढिलो भइसकेको थियो क्या, ढिलो भइसकेको थियो क्या, हो यस्तै भयो। आज चाहिँ उहाँहरू मैले भेट्न ढिलो भइसक्यो होइन। त्यस कारणले गर्दाखेरि अब हामी पनि त्यस्तो खालको होइन, हामीसँग पनि भिजन छ, एजेन्डा छ, यत्रो लाखौँ दर्शकहरूले चाहिँ हामीलाई पनि फलो गरिराखेको छ भने होइन। हामीलाई चाहिँ कुनै पदको लोभ थिएन, केही पनि थिएन, यो देशै बनाउने अभियानमा चाहिँ सबै एक ठाउँमा आउनुपर्छ भन्ने थियो।
हजुर अजयजी, निस्वार्थ रूपले उज्यालो नेपाल पार्टीलाई कसरी हेर्नु भएको छ तपाईँले?
त्यस कारणले होइन, म त एकदम नयाँलाई त एकदम शुभकामना दिने मान्छे हो होइन।
हजुर,
मैले चाहिँ उज्यालो नेपाललाई मात्रै होइन, श्रम संस्कृति पार्टीलाई पनि एकदम मनैदेखि शुभकामना होइन, उज्यालो नेपाललाई शुभकामना होइन। तर यस्तो कस्तो हुन्छ नि, म जुनसुकै पार्टीको आस्था राखौँ, तर चाहिँ हामीले नयाँ नयाँमा खुइलिनु हुँदैन। नयाँ नयाँ हाम्रो दुश्मन होइन, दुश्मन हाम्रो सबैको एउटै दुश्मन हो होइन। त्यस कारणले तपाईँहरू नयाँ नयाँ लडेर बस्दाखेरि पुरानोकै पोल्टोमा पुग्छ होइन। अब भयो त भयो, के गर्ने, हामीले भने जस्तो भएन, तपाईँहरू एक शक्ति हुनु सक्नु भएन र विभिन्न शक्ति भएर जहाँ जहाँबाट आउनुहुन्छ एक अर्कामा चाहिँ सहकार्य गरेर जानुपर्छ।
हो
त्यहाँनिर चाहिँ कुलमान दाईको भयङ्कर माइलेज छ भने कुलमान दाईलाई त्यो ठाउँ छोडिदिनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको धेरै ठुलो माइलेज छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई छोड्नुपर्छ होइन। यसरी चुनावमा चाहिँ सहकार्य जानुपर्छ।
हेर्नुहोस् त, विवेकशील साझा पार्टीले निस्वार्थ रूपमा चाहिँ पार्टी प्रवेश गर्यो, एकीकरण गर्यो, तर अन्यहरूले बार्गेनिङ गरे।
अब बार्केटिङ त बार्केटिङ भयो होइन। जस्तो अब मैले एउटा कुरा चाहिँ के लागेको छ भने, रवि दाईलाई पनि मैले भनेको थियो, रवि दाई तपाईँ जस्तो 3-4 जना मान्छे हुनुपर्ने थियो भनेर भने के। अनि दाइले थट मूर्ख, तिमी त मूर्ख रहेछौ मान्छे भने के। महात्मा गान्धी पनि एकजना होइन हो, सी जिनपिङ पनि एकजना होइन हो, अनि त्यसपछि तपाईँको ली क्वान you पनि एकजना होइन त हो भने, त्यही भएर रवि लामिछाने पनि एकजनै हुन्छ भने के। देश सोच्ने मान्छे एकैजना हुन्छ, एकैजनाको भिजनमा देश बन्छ, उहाँलाई सहकार्य दिने चाहिँ टन्नै मान्छेहरू हुन्छ क्या होइन। त्यस कारणले गर्दाखेरि सबैको बेसमा बन्ने एउटा मेकानिजममा चाहिँ जस्तो तपाईँले खिचेको क्यामेरामा त धेरै पाटपूर्जाहरू लगेको छ नि त, तर त्यो क्यामेरा डल्लै त ढुङ्गाको डल्लो त होइन नि।
हो हो
यसमा त लेन्सको क्यामेरा छुट्टै गरेर बस्छ, मेमोरी काम छुट्टै, हरेकको हरेक काम छ क्या।
हो
तर युनाइटेड चाहिँ के भयो, क्यामेरा बन्यो क्या यो। त्यस्तै बन्नु छ नि त हामीलाई पनि, सबै मिलेर एउटा मेकानिजम सहितको चाहिँ युनाइटेड भएर एउटा शक्ति आर्जन भयो भने चाहिँ यही शक्तिले चाहिँ नेपाल बन्छ भन्ने कुरा हो क्या।
हो
तर त्यो चाहिँ हुनु पर्यो।
हजुर, जुन कुलमानजीले हेटौडामा जुन बिहानै जुन 5 बजेदेखि नै जुन डोजर चलाउनु भयो, जुन बालनजीलाई पनि डोजरको जुन जुन झल्को जुन बिसाउने तरिकाले जुन कुलमानजीले दिनुभयो नि, हेटौडामा जुन घर भत्काउनु भयो बिहानैदेखि, जुन अदालतको पनि अर्डरलाई पनि मान्नु भएन भन्ने कुरा आइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
धन्यवाद, तपाईँले एकदम बडो महत्त्वपूर्ण कुरा विषय उठाइदिनु भयो होइन। यो कुराले मलाई अलिकति कन्ट्रोभर्सीमा पनि ल्याएको छ होइन, किनभने मैले त अब पिन्चमा बोलिराखेको हुन्छ नि त, फ्लोमा बोलिरहेको हुन्छ नि त, अनि काहीँ न काहीँ चस्सा पारिदियो भने मलाई त सनकाइहाल्छ होइन।
हजुर, हो हो
यो कुराले गर्दाखेरि म अलिकति विवादमा पनि आएको थियो होइन।
हजुर
भनेको अर्थ चाहिँ के हो भने तपाईँको यो कसरी विवादमा आयो भने हर्क सम्पाङको चाहिँ त्यो दिन सभा रहेछ हेटौँडामा होइन, अनि सभाको दिन चाहिँ त्यहाँ रोड विस्तार कार्यक्रम पनि भइराखेको छ।
हजुर हजुर
अनि रोड विस्तार कार्यक्रममा त तपाईँको त लाइन त काटिहाल्छ, अनि त्यो दिन त हर्क सम्पाङले त भाषण त गर्नु पाइएन होला, अर्थात् के भयो।
हो हो
त्यसपछि लगभग दिनभरि जस्तो हर्क सम्पाङले कुलमानको बारेमा गीत गाउनु भयो होइन, एकदमै गीत गाउनुभयो। अब उहाँले त्यो भाषण चाहिँ श्रम संस्कृति पार्टी गर्नुपर्ने थियो, उहाँ चाहिँ त्यही कुलमान दाईकै विरोध गरेरमा दिन बिताउनु भयो क्या। अनि त्यो त अब मिडियाको मान्छे भएपछि त मिडियामा त हेर्नु पर्यो होइन।
हो,
भनेको मतलब चाहिँ ए एमसिसीको दलालले यो रे ऊ रे के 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 भन्नु, मतियार भन्ने दुनियाँ भन्ने क्या।
एमसिसीको मतियार देख्नुहुन्छ। हो
अनि थुक्क यार उहाँहरू त नयाँ नयाँ हो नि होइन, उहाँहरूको चाहिँ आम दुश्मन भनेको चाहिँ वास्तवमा केपी ओली होइन रहेछ, शेरबहादुर देउवा होइन रहेछ, एमाले काङ्ग्रेस होइन रहेछ कि मेन दुश्मन चाहिँ बालेन रहेछ, मेन दुश्मन चाहिँ उहाँको कुलमान रहेछ होइन।
हो
अनि कसरी उहाँले चाहिँ अब देश बनाएर चाहिँ अगाडि बढ्ने छ त आँखामा त मैले त देखिनँ होइन।
हो,
त्यस कारणले त्यो कुरा मलाई सोध्दै गइसकेपछि अनि उहाँले आरोप लगाउनु भयो यही बेलामा चाहिँ बत्ती काटिदिने, यो गर्ने, जनतालाई दुःख दिइदिने, अनि
भन्नुभयो। फेसबुक पोस्टमा लेख्नुहुन्छ हर्क साम्पाङको जुन जुन कार्यक्रम हुन्छ बत्ती काट्दै हिँड्ने काम चाहिँ कुलमानको हुन्छ अरे,
त्यही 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 गर्ने, नचाहिने नचाहिने आरोप लगाउँछ त। अनि कुलमान दाई के हर्कसम्मको पछि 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 लाएर हिँडेको त, ऊ कहाँ भाषण गर्दैछ, बत्ती काट्दै हिँड्ने मान्छे हो त।
होइन, बत्ती काट्दै हिँड्नुहुन्छ अरे,
अलिकति कस्तो खालको दिमागमा छ, कस्तो यस्तो सस्तो क्या, उहाँ त पुरानो भन्दा पनि पुरानै रहेछ क्या झन् होइन। त्यो त्यस्तो खालको त्यो त हेर्नु देख्नुभयो नि, यहाँ मान्छेले उहाँलाई सेकेन्ड केपी भनेर आरोप लगाइसक्यो क्या होइन।
दिमाग पुरानो हो, लगाइसक्यो, केपी ओली प्रवृत्ति छ।
मान्छेले प्रविधि छ भन्ने लागिसक्यो। अब भन्नु न, अनि अब काम हुँदै अब न्यु रोडमा अस्ति तपाईँको हेर्ने हो भने यतापट्टिको पाखामा चाहिँ झन्डै 6 घन्टा बत्ती थिएन क्या। अनि हामी विरोध उठाइदिने त यार, भोलि काम गर्छ नि, टेक्निकल चिज हो, काहीँ मिस्टेक हुनसक्छ, के गर्नु सक्छ। अनि त्यो बेलामा तपाईँको कहिले महिनामा 10 चोटि जाने ठाउँमा चाहिँ कहिले नजाने गरी बनाएको हुन्छ, त्यो बेलामा 6 घन्टा बन्द हुन्छ। त्यो टेक्निकल कुराहरू हेर्नुपर्छ नि, हामी त बुझ्छौँ नि।
हो
अहिले त बत्ती त छ त, यी हामी बत्ती भएर नै यहाँ चाहिँ इन्टरभ्यू दिइराखेका छौँ होइन।
हो
तर तपाईँको बाटो विस्तार गर्न त लाइन काट्नु पर्यो, फेरि लाइन भयो भनेदेखि मान्छे मारिदिने त त्यहाँ लाइन जोडेर होइन, त्यो कारणले हुन्छ।
हो, मार्नु भएन।
यो कुरा विविध कुरा चाहिँ एकदम आफूले पनि एनालाइसिस गरेर बोल्नुपर्ने कुराहरू हो होइन।
हो
त्यही बारेमा चाहिँ अनि उहाँले के आरोप लगाउनु भने ब्ल्याङ्कका ब्ल्याङ्क गरिब गुरुबाको घर भत्काएको रहेछ, तपाईँको चाहिँ हेटौँडामा चाहिँ सुकुम्बासीहरूको बर्बाद बनाएको रहेछ, सबैको घर ब्ल्याङ्क ब्ल्याङ्क ढलेको छ, यस्तो नरसंसार गरेर रहेछ कुलमानले यहाँ भन्ने ठुलो आरोप लगाउनु भयो नि त होइन।
हो
त्यही विषयमा चाहिँ उहाँ पत्रकारले पनि के सोधिदिनु भयो, मैले पनि के बोलिदिएँ, अलिकति हाई पिचमा गयो क्या।
हो
त्यसपछि चाहिँ यो चाहिँ कसो भने पीडामाथिको नुन छर्किने काम भएछ हेर्नुहोस् होइन।
हो,
त्यसै त मान्छे पीडामा छ होइन, त्यो माथि पनि मैले खालको त्यसको अभिव्यक्ति दिँदाखेरि चाहिँ हेटौँडावासीलाई चाहिँ एकदम पीडाबोध भएछ क्या। त्यस कारणले गर्दा मैले तपाईँहरूको इन्टरभ्यू मार्फत पनि म माफी माग्न चाहन्छु होइन।
हजुर,
मेरो व्यक्तिगत प्रतिशोध कसैलाई पनि छैन र हेटौँडामा मेरो शत्रु पनि छैन, मित्र पनि छैन, मेरो आफन्त पनि होइन, त्यो टाढा पनि होइन क्या।
हो
आम संसारको नेपालमा जसरी सोध्छु हेटौँडालाई म त्यसरी नै सोध्छु होइन।
हो,
त्यस कारणले मबाट कुनै शब्दले तपाईँहरूको मन दुखेको भएदेखि म माफी माग्न चाहन्छु, मेरो त्यो लक्ष्य होइन। र कानुनी विधामा रहेर कानुनी हिसाबले भएर त्यो मापदण्ड अनुसारको चाहिँ कानुनभन्दा माथि बसेर कोही पनि बस्न पाइएन। यदि कानुनलाई पनि हो, कानुनको होइन, मैले भन्छु कानुनको बर्खिलाप गरेर कुलमान दाईले त्यो कानुनमाथि टेकेर जानुभएको छ भने कुलमान दाईलाई पनि कारवाही हुनु पर्यो नि त।
होइन, कुलमानजीले जुन कानुनको बर्खिलाप गर्नु पर्यो, अदालतले दिएको स्टे अर्डर मान्नु भएन रे।
म त पऱ्यो भन्छु नि त फेरि।
कसरी हेर्नुहुन्छ यो डोजर आतङ्कलाई? हेर्नुहोस् त, बालन शाहको डोजरलाई बिर्साउने गरी डोजर चलाउनु भयो बिहान 5 बजे।
हो म हो त्यो त्यो हो त्यो त्यस्तो आतङ्क, त्यो आतङ्क हो भने हो, त्यो आतङ्क हो भने ल, त्यो आतङ्क हो भने कुलमान दाईलाई कारवाही हुनुपर्छ, हुन्छ।
हेर्नुहोस् त, नेताका कार्यकर्ता सुतिरहेका थिए, हेर्नुहोस् त, आँगनमा डोजर चल्या छ। तर कतिले भन्दैछन् कि यो काम कार्यको लागि कुलमान जस्ता व्यक्तिहरू हुनुपर्दो रहेछ, त्यो पनि शनिबार नै पर्नु पर्दो रहेछ।
तपाईँले भने जस्तै होला, होइन होइन, तपाईँले भने जस्तै कुलमान दाईले 5 बजे मान्छेको झिसमिसे कुखुरा नबासेको बेलामा, आँखाको परेला नखोलेको बेलामा गएर डोजर आतङ्क गर्नु भएको रहेछ, त्यहाँ चिल्ली पिल्ली गर्नु भएको रहेछ भने कुलमान दाईलाई यही मिडिया मार्फत म भन्छु कारवाही हुनुपर्छ, कारवाही हुनुपर्छ।
हौ गयो त डोजर गयो त नि। हेर्नुहोस् त, राति 1 बजे चाहिँ त्यहाँका पसलहरूले चाहिँ सामान हटाइरहेका छन्, कतिको सामान बिचल्ली भएको छ त्यो समयमा।
हो हो, यो यो त्यो त्यो कुराले तपाईँले लिएर मलाई भन्नुहुन्छ भने त्यो चाहिँ कारवाही हुनुपर्छ भन्छु म। त्यो चाहिँ कारवाही हुनुपर्छ। कानुनी विपरीत कोही पनि जानु पर्दैन, कानुनलाई टेकेर सबै जाने हो।
हौ,
कानुनलाई तपाईँको खिल्ली उडाएर कानुन विपरीत कुलमान दाई गएको रहेछ भने 1 2 3 कुलमान दाईलाई कारवाही हुनुपर्छ।
तर सडक डिभिजनले भन्यो अदालतको पेपरै पाएका छैनौँ हामीले त आफ्नो काम अगाडि बढाइरहेका छौँ भन्यो।
हो, त्यो त अदालतको पेपर नपाइकन किन काम अगाडि बढायो त? कसले अर्डर गर्यो त त्यो गर्नु? त्यो त कुलमान दाईले जिम्मा लिनुपर्छ कि पर्दैन? अनि
जिम्मा लिनुपर्छ होइन कुलमानजीले?
हो लिनुपर्छ, किन लिनु पर्दैन?
जुन अब पाइएन पाइएन।
मनोमानी गर्नु पाइयो त, बस्ती उजाड्नु पाइयो, सुकुम्बासी भनेर तपाईँको गरिब गुरुवाको छाउरी
तर तपाईँले फेरि यसरी भनिरहँदाखेरि विकास विरोधी पनि भन्ने कुरा गर्छन् कि यो चाहिँ अब 35-36 सालदेखि नै यो अब निर्माणाधीन सडक भइसकेको र यसलाई चाहिँ हटाउने भनिसकेको।
सबैको त कानुन विधा बनेको छैन त भने क्या। 32 सालभन्दा यतापट्टि तपाईँले एकचोटि ढटा पल्टाउनु होला, 32 सालभन्दा यतापट्टि सडक विभागले मुआब्जा खोलेको छ।
हौ हौ
त्यो मुआब्जा उहाँहरूले पाउनुभयो पाउनु भएन र उहाँहरूले त के भन्नुभएको छ भने उहाँहरू त बगैदा कर तिरेर राख्नु भएको छ, उहाँहरूले जग्गा पास भएको छ, किनबेच गर्नु पाइराखेको छ अहिलेसम्म पनि होइन।
हौ हो हो
उहाँहरूको प्रश्न है मलाई यो टक्कै प्लिज तपाईँहरूले काटेर हालिदिनु होला। एकदम हेटौडावासीलाई मैले बोलेको कुराहरूमा पनि उहाँहरूले मलाई एकदम उल्टो खेत दिइरहनु भएको छ क्या। यो कुरा चाहिँ तपाईँको तिरो तिरिराखेको छ, नक्सा पास भइराखेको छ, किनबेच गर्नु पाइराखेको छ भने जग्गा उहाँको नाममा छ, कसरी इलिगल भयो त उहाँ होइन?
हो हो
यदि इलिगल हुन्थ्यो भने त्यो जग्गा किन चाहिँ किनबेच गर्नु दियो त?
हो
त्यो किन कर लियो त त्यो जग्गाको?
हो।
किन उहाँको नाममा रह्यो त? यहाँ त 90% छ नि। मैले यसो विचार गर्दै गर्दाखेरि हेटौँडावासी चाहिँ अन्यायमा परेछ कि जस्तो पनि लाग्यो कि पछि सबै कुरा गर्दाखेरि।
तर हजुर, तर कुलमानको डोजरले जुन उज्यालो नेपाल पार्टीलाई त ठुलो धक्का लाग्यो नि, केन्द्रीय सदस्यहरूले नै पार्टी छाड्न थाले होइन?
अब तपाईँ बुझाइदिनु होला यो कुरा चाहिँ।
कतिले भन्दैछ यही डोजर आतङ्कले नै कुलमान सकिने भए भन्ने कुरा आइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, अब यो पुष्टि भएन भने त सकिन्छ नि त होइन। नियम विपरीत काम गर्नु पाइयो त, जनतालाई अन्यायमा पार्नु पाइयो त होइन।
पाइएन।
त्यो चाहिँ नियम विपरीत हो कि होइन? अदालतको स्टे अर्डर छ नि त त्यहाँ त, निषेधाज्ञा त लगाएको छ नि त।
हो हो।
अब त्यो निषेधाज्ञाले के भन्छ क्या? अब फेरि भत्काउ भन्छ कि यसलाई स्टप गर भन्छ क्या?
तर अझै यतिखेर यो अन्तरिम सरकारले गरेका कामहरू चाहिँ अदालतले उल्ट्याइरहेको छ। जुन विद्युत प्राधिकरणबाट जुन हितेन्द्र देव साकेलाई कुलमानजीले जुन ऊर्जा मन्त्रालयमा आएपछि उहाँले हटाउनु भएको थियो, तर फेरि अदालतले पुनर्बहाली गरिदिएको छ। यसलाई कसरी हेर्नुहुन्छ? कतिले भन्दैछन् यो अन्तरिम सरकारले अपरिपक्व काम गरिरहेको छ, त्यो भएर पनि अदालतले उल्ट्याइरहेको छ भन्ने कुरा आइरहेको छ क्या, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, अब यो कुरा त अब ठिकै छ। अब न्यायालयको कुरा त हामीलाई त त्यस्तो लाग्दैन होइन। अब त्यो त फेरि हामीले पनि कुलमान दाइलाई काँधमा बोकेर हिँड्नु पनि मिल्दैन हेर्नुहोस् होइन, किनभने न्यायालयले गरेको डिसिजन त मान्नुपर्छ नि त होइन।
हेर्नुहोस् त, योभन्दा पहिला अगाडि पनि भूमि आयोग पनि जुन अदालतले उल्ट्याइदियो, जुन खारेजको माग लिएर गएको थियो सरकार।
अब यो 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 कुरामा त के छ भने ल ठिकै छ, साँच्चीकै उहाँलाई चाहिँ न्याय दिएर राखेको सबै कुरा न्यायसम्मतै थियो त हितेन्द्र देव साक्य क्या। तर कुलमान दाईले जुन खालको मन्त्रालय सम्हाल्नुभयो यही चाहिँ प्रतिशत हो, यसलाई चाहिँ फायर हानिहाल्नुपर्छ भनेर फायर पो हाने हो कि त्योभित्र म छु त। हिजो त कुलमान दाईलाई पनि फायर हानिदियो हो नि त।
हो
3 महिना चाहिँ किन कुलमान दाईले त्यहाँ राखेन त होइन?
हो
3 महिना त उहाँको त जागिरै बाँकी थियो त, अवधि नै बाँकी थियो त, अनि उहाँलाई त फायर हानिदियो हो नि त होइन।
हो हो
त्यो बेलामा कमसेकम हितेन्द्र देव साक्यले चाहिँ उहाँको 3 महिना कार्यकाल पुरा गर्नु दिनुहोस् होइन।
हो
3 महिनापछि उहाँ अटोमेटिकली निस्किनुहुन्छ, म 3 महिनापछि आउँला के भयो त होइन, किनभने यत्रो वर्ष चाहिँ जागिर खायो भने अर्को 3 महिना कुर्नु सकिँदैन त भनेर उहाँले पनि त एउटा महानता त देखाउनु पर्थ्यो नि त, हितेन्द्र शाहले पनि देखाउनु पर्थ्यो नि त, साक्यले पनि।
हो
त्यो त उहाँबाट पनि देखाउनु भएन होइन।
हो हो
त्यस भएर उहाँको चाहिँ दुईजना बिचको टकराव त देखिन्छ नि त, दोहोरी त देखिन्छ नि।
हो
तर त्यही दोहोरीलाई चाहिँ न्यायालयले छानबिन गरेर होइन उहाँको चाहिँ त्यो अब उहाँले न्याय पायो भन्नु न अहिले होइन, होइन जुन खालको चाहिँ स्टे त्यो थियो उहाँले न्याय पायो,
हो। ए हिजो अन्याय पर्नु भएको थियो, अब न्याय पाउनुभयो होइन उहाँले?
उहाँको हिसाबले त पाएको हो नि त होइन, हितेन्द्रको हिसाबले पाएको हो नि त होइन।
हो हो।
जुन हिसाबले उहाँले न्यायालयले न्याय दियो होला नि त उहाँलाई होइन।
अब यतिखेर संसद पुनर्स्थापनाको पनि माग लिएर चाहिँ एमाले गइरहेको थियो, तर एमाले पछि नै फेरि काङ्ग्रेस पनि पुग्यो। कतिले भन्दैछन् केपी ओलीको ललिपपमा चाहिँ शेरबहादुर देउवा फेरि भुले, फेरि शेरबहादुर ज्यूले प्रधानमन्त्री हुने आश गरे, यतिखेर अदालत पुगेको छ एमाले र काङ्ग्रेस। के संसद पुनर्स्थापना होला?
अब सांसद पुनर्स्थापना त अब त्यो कस्तो नि, अब हुने पारे हुने हुने कि नहुने पारे नहुने हो कि।
यदि भइदियो भने के हुन्छ?
अब उहाँले केटाकेटी खेल गरेर हुने पारे चाहिँ हुन्छ होला होइन, होइन भने अब त्यो अस्ति प्रधानमन्त्रीले शपथ ग्रहण गर्दाखेरि त्यहाँ दुईवटा कुरा थियो अरे क्या। तपाईँको चाहिँ पहिला शपथ ग्रहण चाहिँ पुनर् सांसद
संसद विघटन
विघटन गरेर अनि उहाँले प्रधानमन्त्री खाएको होइन त,
होइन, पहिला प्रधानमन्त्रीको पद खाएर त्यसपछि विघटन।
प्रधानमन्त्री खाएर विघटन गरे हो होइन।
हो
अनि त्यसमा पनि कुरा आएको थियो कि त्यो बेला चाहिँ के भयो भने पछि चाहिँ प्रधानमन्त्री खानुपर्ने, पहिला चाहिँ संसद विघटन गर भनेको थियो नि त होइन।
हो हो
मान्छेले के थियो भने भोलि उहाँले चाहिँ सांसद विघटन गरेन भने त यहाँ त जे पनि हुन्छ भनेर हामीले त विश्वास गरेको थिएन नि त।
हो
अनि उहाँहरूले के भन्नुभएको थियो भने कानुनीविदले चाहिँ पहिला प्रधानमन्त्री खाने, त्यसपछि सांसद विघटन गर्ने, त्यही पछि पहिला प्रधानमन्त्री खाएर सांसद विघटन गरे हो नि त।
हो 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 हो।
अनि त्यसो गरेपछि यो कहिले पनि सांसद चाहिँ फेरि पुनर्स्थापना हुँदैन यसो गरेपछि चाहिँ, किनभने यसलाई कुलिङ पिरियड चाहिन्छ भनेको थियो क्या।
तर अदालत पुगेको छ एमाले काङ्ग्रेस छ।
अब त्यो त पुग्न त सगरमाथा पनि पुग्न सकिन्छ नि त, भएन भने चाहिँ गर्ने चाहिँ के त क्या। त्यो कानुनमा कुनै उपाय नै छैन भने त अगरमाथा सगरमाथा अमेरिकै पुग्यो भने हुनेवाला छैन नि त। तर मैले भनेको कुरा ठिक साँचो हो कि होइन त्यो चाहिँ तपाईँहरूले एनालाइसिस गर्नु होला क्या।
अब फेरि देउबाजीले चाहिँ प्रधानमन्त्रीको आश गरिरहनु भएको छ अरे।
उहाँ त अब त माथि नजान्जेलले चाहिँ आश गर्नुहुन्छ नि, अब उहाँलाई त चाहिएको छ प्रधानमन्त्री, खाटैमा लगाएर दिनुपर्ने छ भोलि होइन। अब भोलि बुढो
कतिले भन्दैछन् यिनीहरूलाई कुटाइ पुगेन, लगटाइ पुगेन, अझै पनि यिनीहरूले आश गरिरहेछन्, अझ अदालत पुगिरहेछन्, जेनजीहरूको मागहरूमाथि कुठाराघात गर्दैछन् यिनीहरूले भन्ने कुरा आइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ?
त्यो त तपाईँको त्यो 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 संसार नै त्यस्तै हो। अहिले यहाँ एउटा चाहिँ उपियाँ भेट्यो, यो उपियाँलाई ट्याच्च थिच्यो के सकियो रहेछ भन्ने थियो, होइन रहेछ, बाँचेको रहेछ क्या।
हो हो
त्यो उपियाँले आएर तपाईँलाई टोक्दैन भन्ने कुरा तपाईँ विश्वास गर्नुहुन्छ त? पाए त्यो बौरेर त्यो ठिक ठाउँमा आयो त्यो फेरि टोक्ने हो क्या हामीलाई, होइन?
हो
भनेपछि उहाँ बाँचुन्जेल त उहाँले जुन दिन थियो सकिएको थियो त्यही दिन भयो होइन।
हो
त्यो दिनबाट आइसकेपछि त अब त उम्केको माछा तिर्न धार्ने, उम्किएको माछा तिन धार्ने के, त्यो तपाईँको हातबाट उम्क्यो नि, त्यसपछि तपाईँले यत्रो भएको भेट्नुहुन्छ कि त्यो माछालाई, ऊ त उम्किसक्यो नि।
हो हजुर। अब हजुर, अब श्रम संस्कृति पार्टी हर्क साम्पाङको पार्टीलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब हर्क सम्पाङज्यूको पार्टीलाई म एकदमै राम्रो संस्कृति पार्टी भनेर मैले अहिले यहाँ बसेर धेरै यो कुनामा बसेर यहाँ कुनाको भिडियो त यति धेरै यति धेरै भाइरल भएको छ यो गोल्डन टिभीबाट होइन, देशै खाएको थियो त्यो भिडियोहरूले त क्या होइन। उहाँको बारेमा म धेरै इन्टरभ्यूहरू दिइरहेको थिएँ नि त, कति कामहरू मनपर्ने, कहिलेकाहीँ कन्ट्रोभर्सीमा पर्ने, कहिलेकाहीँ चाहिँ उहाँलाई पनि बखेटा अखेटा आइराख्ने होइन।
हो
र हामी जस्तो चाहिँ अभियन्ताले यहाँ बसेर बोल्थ्यो, त्यो भिडियो एकदम भाइरल हुन्थ्यो क्या।
हो।
त्यस्तो अब मैले साथ गरेर अब एउटा कुरा के हुँदो रहेछ भने,
तर कुलमानजीले त नयाँ बनाउँदा सबलाई बालेनजीलाई लुसिफर देख्नुहुन्छ, कुलमानजीलाई एमसिसीको मतियार, रविजीलाई सहकारी ठग देख्नुहुन्छ त के उहाँ नै हो क्लिन चिट, उहाँ नै सर्वस्व हो? कसरी हेर्नुहुन्छ तपाईँले?
होइन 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 उहाँको मेन यो देश डुबाउनुमा, अहिलेसम्म यो देशलाई बर्बाद बनाउनुमा चाहिँ कुलमान घिसिङ रहेछ, रवि लामिछाने रहेछ, बालेन रहेछ क्या होइन।
हो।
अनि उहाँको चाहिँ कुलदेवतै रहेछ त्यो एमाले काङ्ग्रेस होइन। उहाँको बारेमा त हामी त केही भनेको देख्दा पनि देख्दैन अहिलेसम्म, उहाँको त त्यो होइन रहेछ होइन।
अनि एमाले काङ्ग्रेस माओवादीलाई चाहिँ कुलमा के अरे हर्क साम्पाङजीले देवत्वकरण गरिरहनु भएको छ, तपाईँले भन्न खोजेको त्यही हो?
भनेपछि खोइ देख्नुहोस् न तपाईँले कहाँ भिडियो उठाएर उहाँले बोल्नु भएको छ त, खोइ एमाले फलाना, कङ्ग्रेस फलाना, भोलि वास्तवमै 10 सिट 15 सिट जति पनि उहाँको आउँछ नि,
तर हर्क साम्पाङजीले यसरी नयाँ युवामाथि नै नयाँ बनाउँदा वैकल्पिकमाथि नै यसरी प्रहार गरिरहनुलाई कसरी हेर्नु भएको छ?
त्यो त जनताले एनालाइसिस गर्ने कुरा हेर्नुहोस्। किनभने हामीले पनि हिजो मेरो बुझाइ त एकदम गलत, मेरो बुझाइ त गलत, किनभने तपाईँले त्यो भन्नै पर्दैन क्या, तपाईँले भन्नै पर्दैन।
तपाईँको बुझाइ के छ? तपाईँको विश्लेषण के छ?
किनभने आज मेरो मेन दुश्मन होइन, आज मेरो मेन मेरो कुरा काट्छ त हर्क सम्पाङ।
के त हर्क साम्पाङजी तर्सिनु भएको, डराउनु भएको रवि बालेन कुलमान रविदेखि
एउटा कुरा तपाईँले त्यो बिचबिचमा क्रस गर्नुहुन्छ नि, त्यसले त्यो कुराको चुरै आउँदैन। यो के खालको इन्टरभ्यू भयो यो?
किन तर्सिनु भएको त? किन कराइरहनु भएको छ?
होइन होइन, तपाईँले भनेको छ नि क्रस क्वेसन गर्दाखेरि त्यो तपाईँले त्यो एन्सरै आएको छैन भने अर्को त्यो क्रस क्वेसन भनेको मतलब मैले भन्नु खोजेको चाहिँ के हो, मैले भन्नु खोजेको चाहिँ के हो भने नि, जस्तो तपाईँको हर्क सम्पाङज्यूले आफ्नो संस्कृति पार्टीलाई कसरी लाने भने यो आज त बिरुवा रोपे हो नि, यो बिरुवा चाहिँ रोप्ने बित्तिकै यो ठुलो भएर ए झाँगिएर यसले फल दिन्छ स्योर छ त?
ल भनिदिनुहोस् त खुलस्त तरिकाले त, तपाईँको भनाइ के हो? हो
बिरुवा त कहिलेकाहीँ बिचैमा पनि मर्न सक्छ, फल नदिनु पनि सक्छ, जे पनि हुनसक्छ नि त।
हो
त्यस कारण यो बिरुवालाई कसरी चाहिँ फल दिने चाहिँ पार्नु पऱ्यो नि त उहाँले।
हो
अनि यो फल दिनलाई यो बिरुवातिर संरक्षणतिर लाग्ने कि तपाईँले हर्क कुलमानको गीत गाउँदै हिँड्ने, रविको गीत गाउँदै हिँड्ने, अनि त्यसपछि यता बालेनको गीत गाउँदै हिँड्ने त, अनि यो बिरुवा चाहिँ कसले हेर्ने त? अनि आफ्नो घर हेरेपछि त पहिला आफ्नो घरको पनि चिन्ता लिनु पऱ्यो त।
हो
उहाँले त आफ्नो पार्टीलाई चाहिँ सङ्गठित बनाएर एक नम्बरको पार्टी कसरी बनाउनुतिर लाने होइन भने क्या। अनि भाषण गर्नु गयो भने त्यहाँ कुलमान र रवि बालेन त्यो भाषणै त्यसैमा सक्छ क्या। अनि जनताले के पाउने उहाँबाट फेरि? देश त फेरि उहाँले बिगारेको त होइन भने हामीलाई थाहा छैन। यो देश बिगार्नमा त एमाले काङ्ग्रेस होइन, अनि पछि आएर माओवादी होइन, अनि उहाँले 46 सालदेखि चलाएको होइन यो शासन।
हो।
अनि पछि मेन एजेन्डा मेन शत्रु चाहिँ उहाँहरू कि बालेन र तपाईँको चाहिँ कुलमान हो त, अनि रवि हो त।
यसको मतलब नयाँहरूलाई भड्कालोमा हाल्ने काम चाहिँ फेरि हर्क साम्पाङले गर्दैछन् होइन?
हुँदो रहेछ, गर्नु हुँदो रहेछ। उहाँलाई एकदम धन्यवाद, शुभकामना छ। र अरूभन्दा बेसी तपाईँ अब हेर्नुहोस् त, यो इन्टरभ्यूको सबैभन्दा मेरो कुरा काट्ने भनेको हर्क सम्पाङहरूको फ्यान नै हुन्छ तल।
होइन, शुभकामना दिनुहुन्छ तपाईँ?
ल हेर्नु है, त्यहाँ फेरि कस्तो पनि छ भने नि, कसरी थाहा पाउँछु भने नि, भगवान, राई, लिम्बू, मगर क्या सबै
होइन, जातिगत जातिवादी पार्टी पनि भन्ने आरोप पनि लाग्छ त यसमा त।
होइन। मलाई त्यहाँ इन्टरभ्यूमा जति बोले पनि छ नि, मेरो विरोध गर्ने चाहिँ फलाना राई, फलाना चामलिङ, फलाना सम्पाङ, फलाना तमाङ अलिअलि होइन, यसो गरेर चाहिँ मलाई लखेटिरहेको हुन्छ। त्यहाँ यसो हेऱ्यो एमालेको केपी झोले यहाँ हुँ भन्थ्यो अहिले पहिला होइन, अहिले त छैन, अहिले त जय माटो लेख्छ अनि त्यति लेखिदिन्छ। ल महाकसम भयो, अब म जस्तो भुइँ मान्छेको विरोध गरेर हिँड्छ, अब कहिले लाग्ने उँभो?
उमा लाग्दैन, उमा लाग्ने छाटकाट देख्नुहुन्न तपाईँले?
खै फलोस् फुलोस् फग्रोस्, मेरो चाहिँ कामना त्यही हुन्छ होइन।
ठिक छ अजय सर, उसो त हजुर ठिक छ, उसो त हामी अन्तिममा छौँ।
हामी त यसरी कुरा काट्दैनौँ है।
अबको नेपाली राजनीति कसरी अगाडि बढ्ला? अब चुनावी माहौलमा सरकार उभिरहेको छ, अब जुन 5-6 हजार कैदीबन्दीहरू अझै पनि बाहिर नै छन्, हतियारहरू पनि जुन लुटिएका छन्, तर हतियार चाहिँ खोलाले बगाइसक्यो भनेर गृहमन्त्रीले भन्नुहुन्छ। अबको सरकार, अबको राजनीति कसरी अगाडि बढ्ला?
अबको राजनीतिक दमदार तरिकाले अगाडि बढ्छ होइन, र सबै कुरा अपडेट भएर आउँछ होइन। अब तपाईँहरूको क्यामेरा पोहोर पोहोरको काम छैन होला नि त। आज S25 ultra पनि देखिरहेको छु मैले यो अगाडिपट्टि क्या, यो खतरै हो भनेर तपाईँले ल्यायो होला नि त होइन। नभए त मोबाइल त 20,000 पनि पाउँथ्यो नि त, किनभने यो चाहिँ भर्सनको हो नि त, अपडेट भर्सनको होइन। त्यस कारणले पार्टी पनि त्यस्तै हो क्या, अपडेट भएर आउँछ।
अब नयाँ नयाँ भर्सनका पार्टीहरू देखा पर्छन् होइन?
यस नयाँ नयाँ भर्सन, यस भर्सन हाल्नु पनि मिल्छ।
हो
अब यो 25 पछि 26 त तपाईँलाई काम लाग्दैन नि त होइन, तर यो काम लाग्छ।
हो
त्यो अपडेट चाहिँ यो 25मा पनि आउँछ कि सेम अपडेट, लुक्स मात्रै फरक हुने हो क्या।
हो हो
त्यस कारणले त्यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त 79मा खोलेको नयाँ पार्टी हो नि त, हो त्यो त नयाँ छ नि, नयाँ।
हो नयाँ भर्सनसहित जनता सामु पुग्छ होइन?
अब यो पुरानो पार्टीको चाहिँ हाउसिङ चेन्ज गर्नुपर्छ क्या, हाउसिङको चाहिँ भाँडो चेन्ज गर्ने, भित्रको मेसिन चाहिँ उस्तै क्या, फेरि त्यो ह्याङ हुन्छ, कामै गर्दैन त्यसले चाहिँ क्या, त्यो कामै गर्दैन क्या,
हो कता त्यही हाउसिङ मात्रै चेन्ज गर्ने, त्यो ह्याङ भएको जस्तो त बन्दैन रासोपा।
बन्दैन। त्यो राष्ट्रसभाभित्र त अपडेट मेसिन छ, त्यसले त अर्को 20 वर्ष पनि हाँक्छ क्या, त्यो मेसिनले काम गर्छ।
त्यति धेरै खतरा छैन, त्यति धेरै एक्टिभ छैन, मल्टी।
मान्नुहोस् न, हेत्तेरिका मैले तपाईँलाई मोबाइलमै पढ्छु, आइफोन 6 छ नि, अब अपडेट हुँदैन, 7 प्लस पनि अपडेट हुन्छ, जब 8 प्लस छ नि एक्सदेखि मात्र अपडेट हुन्छ क्या।
हो
भनेपछि त आइफोन एक्स पनि होइन क्या, त्यो त 16 प्रो म्याक्स हो। यो राष्ट्रिय स्वतन्त्र पार्टी त मानेन, 16 प्रो म्याक्स त भर्खर मान्छेले नयाँ भनेर बोक्दैछ होइन।
हो
अनि अरू चाहिँ त्यो आइफोन 6 प्लसहरू के कामै छैन हो अपडेट।
त्यति धेरै शक्तिशाली छ होइन?
त्यही भएर हामी त्यो अनुसारको जान्छौँ कि अहिले उहाँहरूले चाहिँ चुनावी,
अब नयाँ रवि समर्थकहरूलाई, रासोपा समर्थकहरूलाई तपाईँको अन्तिम भनाइ के छ?
मेरो अन्तिम भनाइ त के हो भने अब म चाहिँ तपाईँको राजनीति शास्त्रबाट आएको होइन, कुरा बुझ्नु हो, म राजनीतिक शास्त्रबाट आएको होइन, मेरो बाउ वडा अध्यक्ष होइन, म कुनै पालिका अध्यक्ष लडेर पनि आएको होइन, म त्यसरी आएको होइन, म कसैको क्रियाशील सदस्य अहिलेसम्म पनि लिएको छैन होइन। यो चाहिँ वितृष्णाले जन्माएको अजय, जसरी देशमा जन्मायो रवि लामिछाने, जसरी जन्मायो बालेन हर्क कुलमान, उहाँलाई सपोर्ट गर्ने भनेर अजय श्रेष्ठलाई पनि जन्मायो हो क्या।
हो
त्यस कारणले अब अजय श्रेष्ठ चाहिँ जहिले पनि स्वतन्त्र भएर माइती घरमा हल्लिएर होइन, अब एउटा जिम्मेवारी बोकेर एउटा पार्टीमा जानुपर्छ भन्ने भित्रको भगवान्ले भन्यो।
हो
त्यस कारणले म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जाँदैछु होइन।
अब फागुन 21 गते जुन निर्वाचनको लागि सरकार तयारी गरिरहेको छ, 21 गते निर्वाचनमा जुन सांसद पदमा चाहिँ तपाईँको पनि उम्मेदवार रहन्छ?
यस्तो हुन्छ, यो चाहिँ तपाईँ स्क्रिप्ट लेख्दै जान्छ क्या, कुरा बुझ्नुभयो नि। तपाईँले स्क्रिप्ट लेख्दैछ, कुनै फिल्मको पहिला स्क्रिप्ट तयार हुन्छ क्या, स्क्रिप्ट तयार भइसकेपछि त्यहाँ पात्रहरू माग्छ क्या। अब जस्तो यहाँनिर चाहिँ यस्तो खतरा, यसमा चाहिँ यो इन्टरभ्यू लिने पत्रकार चाहिन्छ भनेर तपाईँको डिमान्ड हुन्छ क्या। यहाँ आयो अलिक डेन्जर मान्छेहरू समाउनु पऱ्यो क्या, यो खतरै छ यो ठाउँ चाहिँ भनेपछि यहाँ चाहिँ
अब तपाईँ पनि चुनावमा उभिनुहुन्छ होइन?
हेत्तेरिका भन्दैछु त, त्यहाँनिर चाहिँ यो अजय श्रेष्ठ भन्ने मान्छे खतरा छ क्या, यसलाई ल्याएर जुधाउनुपर्छ, यही मान्छेले मात्र सक्छ भनेर कथाले माग्छ नि, स्क्रिप्टले माग्छ नि, त्यसपछि I'm ready, फाइट गर्न एकदम रेडी छु।
हो ready हुनुहुन्छ तपाईँ होइन?
तर म पदको लोभले सांसद उठ्नुपर्छ भन्ने होइन, तर जनताले चाहेको बेलामा यही मान्छेले मात्रै।
तर जनताको नेतृत्व लिनलाई, जनताको काम गर्नलाई त निर्वाचनमा उभिनु पर्यो नि, जानु पर्यो नि।
अनि मैले कहाँ चाहिँ साँडेको पछि लागेर आउँछ निर्माताको पछि भने क्या, जनताकै पछि लागेर जाने हो मैले।
चुनावमा जानुहुन्छ त्यसो भए होइन? दुई मत छैन यसको लागि।
त्यसैको लागि मैले तपाईँलाई दुई मत काहीँ पनि केही पनि छैन हेर्नुहोस् होइन। तर भोलिको डेटमा जनताले,
तपाईँ कहाँबाट उठ्नुहुन्छ ल ठ्याक्कै भनिदिनुहोस्।
मेरो अहिले केही पनि स्योर छैन हेर्नुहोस्। अहिले यहाँ मैले तपाईँलाई चुनावमा जानको लागि मैले पद पाउँछु भनेर भन्नको लागि भने त्यो म जस्तो सस्तो मान्छे केही पनि होइन।
होइन, तपाईँले अब चुनाव जित्नुभयो भने त स्वतः तपाईँ सांसद भइसक्नु भयो भने माननीयज्यू भोलिको दिनमा त अब नयाँ सरकारमा मन्त्री।
त्यही त अब यो कहिलेकाहीँ बालेनलाई प्रधानमन्त्री भनेर भन्यो भने त्यो जस्तो इरिटेसन चाहिँ केही लाग्दैन क्या उसलाई। त्यो भनेको उसलाई त एकदम मन नपर्ने कुरा नै देशको प्रधानमन्त्री भन्छ क्या, प्रधानमन्त्री खाइदियो भने त्यो जस्तो मन नपर्ने कुरा केही पनि होइन उहाँको क्या।
हो
त्यस कारणले मलाई यो माननीय भन्नु होइन, अहिले तपाईँ नेताज्यू भन्ने मलाई एकदम त्यो डोमिनेट गरे जस्तो लाग्छ क्या तपाईँको होइन। नेताज्यू भन्छ नि बोल्दा त्यो डोमिनेट गरे जस्तो लाग्छ मलाई होइन।
हो हो
मैले भनिहालेँ तपाईँहरूलाई, भोलि साँच्चीकै म सबै कुराको फर्ममा तयारमा हुन्छु होइन, म्याराथन दौडको लागि तयारमा छु होइन, पालो आयो भने दौडिन्छु,
हो हो त्यो दौडको लागि तयार हुनुहुन्छ, त्यो दौड पुरा गर्नुहुन्छ।
पालो आयो भने दौडिन्छु होइन, होइन पालो आएन अरू मभन्दा खतरा खतरा दौडिने मान्छेहरू रेडी छ, त्यस कारणले यसपालि उहाँहरू दौडिनुहुन्छ, अर्कोचोटि पनि तपाईँ दौडिनु त्यसमा पनि ओके क्या म चाहिँ होइन।
हो हो त्यति धेरै ठुलो मन छैन त, छातीको खुल्ला छैन तपाईँको।
त्यस कारणले यो ए छाती खुलाइ भएर त यसरी दुनियाँले दिएको थियो। अहिले भर्खर तपाईँहरूको अगाडि चाहिँ उहाँहरूको टिममा बस्यो भने त म होइन, मलाई जहाँ भने त्यही भन्छ नि त्यहाँ त, अहिले जे भने त्यही होला अनि त्यो चिज किन छोडेर आयो होला त?
हो
म आएर एउटा साधारण सदस्यमा घुस्नुपर्ने अवस्था थियो त मेरो चाहिँ।
हजुर हजुर अजयजी, उसो भए हामी अन्त्य अन्त्यतिर पनि छौँ। यतिखेर जुन जेनजी आन्दोलनमा जुन 23 र 24 गते दमन गर्ने जुन निवर्तमान केपी शर्मा ओली गृहमन्त्रीलाई जुन उच्चस्तरीय छानबिन आयोगको पूर्व प्रधान न्यायाधीश गौरी बहादुर नेतृत्वमा जुन छानबिन आयोग बनेको थियो त्यसमा चाहिँ बयान दिन्न यो हाउको सरकार हो भन्ने तरिकाले जसरी दम्ब देखाइरहनु भएको थियो केपी शर्माजीले, जुन अब केपी शर्माजीले बयान दिनको लागि नआइसकेपछि अब उहाँलाई पक्राउ गर्नको लागि प्रहरी परिचालन गर्ने अन्तिम तयारी गर्दैछ, यसलाई कसरी हेर्नु भएको छ? के उहाँलाई प्रहरी परिचालन गरेर पक्राउ लिनुपर्ने हो?
तपाईँ अरू 100 जना मान्छेलाई समाउनुहोस्, 1000 जना मान्छेलाई समाउनुहोस्, तपाईँको काम देख्नेवाला छैन। यहाँ दुईवटा मान्छेलाई समाउनुहोस्, तपाईँहरूलाई त छ नि भगवानै मान्छ क्या।
को कोलाई समात्नु पर्यो ठ्याक्कै भनिदिनुहोस्।
अब त्यो दिन गोली परदेशको प्रधानमन्त्री के हो एउटा उहाँ भइहाल्यो, अनि त्यो चाहिँ गृहमन्त्री के हो उहाँ हो होइन। अब त्यसलाई चाहिँ अर्डर मान्ने आइजिबी साहब पनि होला होइन, उहाँ बन्दैन, यहाँ
जुन जुन केपी शर्मा ओली र गृहमन्त्रीलाई रमेश लेखकलाई पक्राउ गर्यो भने
हिरो बन्दैन त। अब तपाईँको चाहिँ अब अरू अरू फुत्त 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 हिले माछाहरू समाएर देखाउने, अनि मैले समाएँ भने त्यो हामी जनताले वाक आइसक्यो कि यस्तो कुराहरू अब हेरेर बस्दैन क्या। अब तपाईँहरूले ड्याङ्का ड्याङ सहरे माछा अझ चाहिँ तपाईँहरूले चाहिँ यो देशमा चाहिँ जो जसले अहिलेसम्मको अब उहाँहरूले देख्नु भएन कानुनलाई मिचेर बोलेको हो नि त त्यो। भोलि उहाँले साँच्चीकै
होइन, जुन केपीजीले त भन्नुहुन्छ एमाले माथि कसैले कुटाराघात गर्छ कसैले प्रहार गर्छ भने हामी भाग्ने होइन, तर्सिने होइन, फनक्क फर्केर दिने हो भन्नुहुन्छ।
दिए भएको हो नि त। उहाँले कानुन पनि त्यसै राखेको हो त। त्यसो भए कानुनले उहाँलाई चाहिँ कहीँ छुनै नमिल्ने, उहाँलाई चाहिँ इन्भेस्टिगेसनै गर्नु नमिल्ने
महेश बस्नेतले भन्नुहुन्छ, महेश बस्नेतले भन्नुहुन्छ केपी ओलीलाई समात्ने छुने आँट र गुन्डुतिर आँखा लाउने आँट गर्ने हो भने किमा बन्छ, आगो लाग्छ देशमा।
हो त्यो हो। अब त्यो दादागिरी र डनगिरीले देश चल्दैन हेर्नुहोस् है। कानुनी दायरामा उहाँहरूले ल्याउनुहुन्छ, उहाँहरू पनि आउनुपर्छ क्या। उहाँहरूले चाहिँ कानुनको सहारा लिने रे होइन, अनि कानुनको सहाराले उहाँहरू चाहिँ लिनु नमिल्ने भने क्या। उहाँले के बिना काममा चाहिँ डनगिरी देखाएर उहाँहरू समाउनु ल्याउनु भयो त? उहाँहरू के समाउने बित्तिकै फेरि उहाँहरू चाहिँ हत्यारा भयो त, ठगी भयो त? होइन नि। त्यो त इन्भेस्टिगेसनमा जो पनि आउनु मिलेन।
होइन, उहाँहरूलाई त छुनै मिल्दैन रे,
अनि त्यसो हो भने त देशमा कानुनै छैन भनेर मान्नु नि त। त्यसो भए कानुनै रहन्छ, कानुन त सबै उहाँहरूको लागि मात्र रहेछ कि गरिबको लागि रहेछ, हाम्रो लागि उहाँहरूले प्रयोग गर्ने रहेछ, उहाँहरूको लागि चाहिँ नहुने भएपछि त त्यो के कानुन त? त्यसो भए
कानुनी दायरामा ल्याउनु पर्छ होइन।
पर्यो, सबै ल्यायो। तपाईँको जो पनि तपाईँलाई अहिले केही गल्ती छ भने तपाईँले पुलिसले चाहिँ 2 घन्टा इन्भेस्टिगेसनलाई तपाईँ समाएर लानु सक्दैन, तपाईँले नाइ भनेर पार पाउँछ भने क्या। त्यो त कानुनको हिसाबले त जो कोही पनि क्या, त्यसमा चाहिँ कोही प्रधानमन्त्री रहेन, कोही पूर्व प्रधानमन्त्री रहेन क्या। कानुनले उनलाई के भनेर समाउँछ त्यसैको चाहिँ दोषी भनेर एकचोटि तपाईँलाई इन्भेस्टिगेसन मात्रै भनेर बोलाउनु पाइयो कि इन्भेस्टिगेसनमा उहाँ दोषी प्रमाण प्रुभ भयो भने जेल बस्ने हो, होइन भने त उहाँ स्वतः स्फूर्त निस्क्यो नि, हामी जस्तो आम भाले भएर निस्क्यो नि। बुझ्यौ त, म केही रहेनछु नि त, तिमीहरूले मलाई लगाएको आरोप भनेर लप खोइदिनु पाएन हामीलाई, अनि पाइ कि पाएन?
पाए।
हो, त्यो चाहिँ हुनु पर्यो क्या, सम्मान हुनु पर्यो।
तर यो जुन अन्तरिम सरकारले जुन केपी शर्मा ओलीजीलाई चाहिँ समात्ने यो अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालको हिम्मत आँट जुन पूर्व एमाले नै भएको कारणले पनि त्यो हिम्मत आँट गर्दैनन् भन्ने कुरा आइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
होइन, अब तपाईँको यस्तो छ, अब कस्तो छ भने हँसिलो अनुहार होइन, नरिसाई बोल्ने, हाँसेर बोल्ने, तर डेन्जर हुन्छ क्या त्यो मान्छेहरू चाहिँ फेरि होइन। हामी चाहिँ एग्रेसिभली हुन्छ, हामी चाहिँ एग्रेसिभली हुन्छ, ठोकिहाल्छौँ, हानिहाल्छौँ, कुदिहाल्छौँ, कराइहाल्नु हुन्छ नि कन्ट्रोभर्सीमा, फेरि हामी चाहिँ आगोमा परिरहन्छ कि भुग्रोमा होइन, हामी चकचके हुन्छ नि त बेसी, अनि त्यसो हो, त्यस्तो हुन्छ।
त्यो एक्सनमा उत्रिनुहुन्छ मान्नुहुन्छ तपाईँले?
त्यो हाँसिरहने, यहाँ हाँसिरहने, भित्र चाहिँ एकदम खतरा चलाइरहने मान्छे चाहिँ डेन्जर हुन्छ क्या। अहिलेको गृहमन्त्री चाहिँ त्यस्तो छ क्या फेरि, ओम प्रकाश अर्याल, तपाईँलाई नराम्रो पनि बोल्दैन, नमिठो पनि बोल्दैन। त्यहाँ गयो भने तपाईँ 110 डिग्री तातेर गएको छ भने तपाईँलाई माइनसमा झारिदिने पनि उहाँको चाहिँ त्यो छ क्यापेसिटी चाहिँ।
तर
किनभने पख्नुहोस्, 7 घन्टा 5 घन्टा म बसेको छु उहाँसँग वार्तामा होइन। त्यो बेलामा मैले चाहिँ 7 घन्टा 5 घन्टा, ए 7 घन्टा र 5 घन्टा ननस्टप बसेको मान्छे म, सुरुमै जेनजीको आन्दोलन हुने बित्तिकै क्या, भनेको मतलब उहाँ भर्खर सिंहदरबारमा सरिराख्नु भएको थियो उतापट्टिबाट।
गृहमन्त्रीसँग प्रत्यक्ष रूपमा वार्ता गर्नु भएको छ, भेट गर्नु भएको छ,
त्यो बेला मैले यस्तो क्रिटिकल परेको चाहिँ गृहमन्त्री, यस्तो आवश्यक देशको लागि, अहिलेको अरू गृहमन्त्री त त्यो गृहमन्त्री त फरक थियो नि त, अरू चाहिँ
तर तपाईँले जो जसरी अभिव्यक्ति दिइरहनु भएको छ नि त्यसरी त काम कारबाहीमा देखा पर्नु भएको छैन।
हो। त्यही म भन्दैछु कि मैले उहाँलाई त्यसो भनेर तपाईँहरूले यार तपाईँको त्यो भित्रको त्यो प्रेसर कुकरमा पानी मात्रै बसालेको छ कि प्रेसर कुकर खाली बसालेको छ कि खाना पाए के छ, के थाहा छ जनतालाई? जनता त भेन्टिलेटरमा छ हेर्नुहोस्।
हो
अहिले जनतालाई त तपाईँले अभिव्यक्ति दिनुपर्ने छ, प्रेस मिट गर्नुपर्ने छ।
हो,
तपाईँले भित्र के के गरिरहेको छ, जनता मर्न लागेको छ, खबरदार के गर्नु भइरहेको छ भनेर पहिलो टेबल ठोक्ने मान्छे म हो क्या भित्र गृहमन्त्रीसँग होइन।
गृहमन्त्रीसँग टेबल टक गर्नुभयो, टेबल ठोक्नुभयो?
के भिडियो खिचेर ल्याएको तपाईँले अध्ययन भनेको थियो नि, त्यो अध्ययन मलाई पहिल्यै भनेको थियो हेर्नुहोस्।
हजुर,
किनभने संयन्त्रहरूलाई मिलाउनु पर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ।
हो।
यहाँ चाहिँ चरा के अरे कुखुराको अन्डा चोर होइन, च्याप्पा समातेर च्याप्पा ल्याएर छोड्न समाउन होइन। त्यही भएर उहाँहरूलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ सबै कुरा चाहिँ राख्नको लागि त हेर्नु पऱ्यो नि, त्यसको लागि अध्ययन हुन्छ, त्यो अलिकति धैर्य गर्नुहोस् भने नि, त्यो धैर्यको कुरामा चाहिँ कमसेकम आज 14 अरब भ्रष्टाचारमा परेको 5जना मान्छेलाई समाउँदैछ होइन, र केही मान्छे समाउने लाइनमा छ। जुन खालको तपाईँले भन्यो अब केपी ओलीलाई पनि इन्भेस्टिगेसनमा बोलाउनेवाला छ।
यसको मतलब अब गृहमन्त्री एक्सनमा उत्रिन्छन् होइन? त्यो तयारी इन्भेस्टिगेसनको लागि रेडी छन् होइन?
सब यो मोबाइल छ नि, यो मोबाइल भर्खर बन्दैछ क्या, चार्जिङ हाल्नु पर्ला, क्यामेरा फिट गर्नु पर्ला, भित्रको मेटेरियल टाइम त लाग्छ नि।
हो
अनि तपाईँ त्यहाँ बसेर छिटो लिनु मोबाइल तयार त गरेर दिनु पऱ्यो नि त तपाईँलाई मोबाइल, त्यतिकै त ला भनेर दिने हो त होइन नि।
हो
हो यो सबै तयार भएपछि बल्ल के त 17 Pro Max चाहिँ लन्च भएछ, त्यसपछि तपाईँको हातमा पाउने होइन।
हो हो
हो यो सबै कुराको तयारी उहाँहरूले गर्दै गर्दाखेरि अब टक्क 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 दिनु सजिलो भयो नि त।
हो,
अब जहाँसम्म लाग्छ तपाईँले भने जस्तो पूर्व प्रधानमन्त्री, गृहमन्त्री होइन, र त्यो दिन को को त्यहाँ हाजिर थियो, को को त इन्भेस्टिगेसनमा उहाँहरू जस्तो मान्छे 4जना मान्छेलाई एकचोटि चाहिँ समातेर त उहाँलाई चाहिँ कारबाहीको दायरामा इन्भेस्टिगेसन गरेर मात्रै ल्यायो भने छ नि, बाँकी अरू त केही पनि होइन ल, काराकुरुकै समाउन सकिन्छ ल, गर्छ जस्तो मलाई लाग्छ है।
सब क्र्याक हुन्छन् होइन?
टाइम त छ नि अझै
अब जुन जेनजी आन्दोलनले जेनजी सरकारले चाहिँ छानेको नयाँ आइजिपी दानबहादुर कार्की हुनुहुन्छ, अब के उहाँको कार्यकाल के कस्तो होला? अहिले निकै सुरक्षा चुनौती पनि भएको छ, यतिखेर हतियार लुटिएका छन्, त्यसरी कैदीहरू बाहिर छन्, अब कस्तो जुन माहौल बन्ला तपाईँले कसरी हेर्नु भएको छ यो दानबहादुर कार्की नयाँ आइजिपीको कार्यकाल?
होइन। अब पहिल्यै मैले भिडियो बनाएर एउटा हालेको थियो, 3-4 लाखले हेरेर छ होइन, किनभने आशाको पात्र हो होइन। अब हामी जनता जहिले निराशै निराश क्या, अब त फलाना आउँछ होइन।
हजुर।
उहिले फिल्म हेर्दा पनि त्यस्तो लाग्थ्यो मलाई, एउटा सोझो खालको हिरो आउने होइन, अनि यतापट्टि जसले पनि धुलाइदिएर पठाइदिने, अनि हामी दर्शकले त रास रिस उठ्ने क्या, हिरोले कुटाइ खाएको देख्दा रिस उठ्छ नि त, त्यस्तो जो आए पनि त्यस्तो हुने।
हो हो
अनि एउटा अलिक खतरा खालको हिरो आउँछ नि, अनि आशा लाग्ने कि यसले चाहिँ अब धुलाइदिने भयो सबै भिलेनहरूको होइन, यसले चाहिँ के गर्छ भने ताली पड्किन्थ्यो नि, त्यस्तै क्या उहाँ इन्ट्री हुने दिनमा चाहिँ यति धेरै खुसी लागेको थियो मलाई होइन।
हजुर।
अब सबैको धुलाइ हुनेवाला छ भने फेरि पनि अलिकति निराशजनकै भएको छ होइन। तर पनि अब यस्तो निराश भएर बस्नु त
त्यो आशा जुन सबलाई धुलाई गर्ने त्यो आशा देख्नु भएको थियो होइन?
देखेको छु म त देख्ने छु भन्ने छ। उहाँको सबैभन्दा अहिले प्रहरी सङ्गठनमा
अझै पनि देखिरहनु भएको छ। हुन त अहिलेका सबैभन्दा अहिलेका दानबहादुर कार्की सबैभन्दा लामो कार्यकाल पनि उहाँको छ।
लामो कार्यकाल भएको हो होइन, त्यस कारणले उहाँहरू सबै फाइल रेडी भइसकेपछि च्याप्प च्याप्प च्याप्पहरू रेडिमेड भइसकेपछि गर्न सजिलो हुन्छ क्या।
च्याप च्याप समात्नुहुन्छ, झ्याम झ्याम होइन?
चाहना त त्यही हो हाम्रो होइन, झ्याम्म झ्याम्म च्याप्प च्याप्प समाउँदै ल्याउँदै समाउने
दानबहादुरको राडरमा सब कब्जामा पर्छन् होइन?
मजाले त म। तर कस्तो भने सबैलाई हामीले समाउने बित्तिकै त्यो ठग लुटेरा चोर भन्ने होइन, अनुसन्धानमा आउँछ।
अनुसन्धानमा आउँछन् भन्नु खोज्नु त।
अनुसन्धान गर्नलाई उहाँलाई त्यो समस्या छैन, तर उहाँलाई त अर्डर मात्रै आउनु पऱ्यो नि त, उहाँले समाउनु त होइन होला नि त, अर्डर आउनु पऱ्यो, आदेश आउनु पऱ्यो।
अर्डर आउनु पर्यो, गृहमन्त्रीबाट आदेश आउनु पर्यो, आदेशको पर्खाइमा हुनुहुन्छ होइन दानबहादुर कार्की?
पर्खाइमा हो। अब गृह मन्त्रालयमा सबै प्याकेज तयार भएको भए त्यो आदेश नआउला भन्नु चाहिँ छैन होइन, जनता निराश चाहिँ छैन। यही कुरामा चाहिँ एकदम संयम भएर बसेका छौँ हामी, सिधै कुरा।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार है त।